सन् 2022 को सुरुमा हालका महानिर्देशक नागरिक उड्डयन प्राधिकरणको नेतृत्वमा आइसकेपछि नेपालमा हालसम्म 7वटा हवाई दुर्घटना भएका छन्। त्यसमध्ये 4वटा दुर्घटनामा 118 जनाको ज्यान गएको छ। सन् 2022, 23 र 24 को हालसम्म विश्वभरिका व्यावसायिक उडान दुर्घटनाहरूमध्येको मानवीय क्षतिको हिसाबले ठुला 4-5वटा दुर्घटनाहरूमध्ये एउटा दुर्घटना नेपालमा भइरहेको छ। सन् 2001 देखि 2010 सम्म आन्तरिक हवाई उडान दुर्घटनामा नेपालभित्र 88 जनाको ज्यान गएको थियो। 2011 देखि 2020 को दशकमा 104 जनाको ज्यान गएको थियो, तर गत 2-2.5 वर्षमा 118 जनाको ज्यान गएको छ। यसरी 2-2.5 वर्षमा एकै व्यक्तिको नेतृत्वमा दुर्घटनामा ज्यान जानेहरूको सङ्ख्या बढ्दै गर्दाखेरि नागरिक उड्डयन प्राधिकरणको नेतृत्वको, महानिर्देशकको र पर्यटन मन्त्रालयको नेतृत्व गर्ने व्यक्तिहरूको त्यसमा जिम्मेवारी जवाफदेता हुन्छ कि हुँदैन? सम्माननीय सभामुख महोदय। सम्माननीय सभामुख महोदय, गत बुधबारको सौर्य जुन विमान दुर्घटना भयो त्यो नियमित उडान थिएन। त्यसलाई प्राविधिक भाषामा फेरी फ्लाइट भनिन्छ र नागरिक उड्डयन प्राधिकरणको नियमअनुसार त्यस्तो फेरी फ्लाइटमा यात्रुहरू यात्रा गर्न पाउँदैनन्, अति आवश्यक प्राविधिक मात्रै उड्न पाउँछन्। उक्त नियम बाहिर गएर कम्प्युटर अपरेटर र 3 वर्षीय बालक कसरी त्यो उडानमा पुगे? यसमा उक्त एयरलाइन्स र प्राधिकरणको गम्भीर लापरवाही देखिन्छ। यो लापरवाहीप्रति कसले जिम्मेवारी बनाउने हो? दुर्घटना भएपछि नेपाल सरकारले छानबिनका लागि आयोग गठन गरेको छ, तर उक्त आयोग आफैमा निष्पक्ष हुन्छ भन्ने कुरामा प्रश्नहरू उठेका छन्। छानबिन आयोगमा दुर्घटनाग्रस्त विमानलाई उडान अनुमति दिने व्यक्तिको नजिकको नाता पर्ने व्यक्ति, प्राधिकरणको नेतृत्वसँग मित्रता भएका व्यक्ति, एयरक्राफ्ट मेन्टेनेन्समा कुनै पनि अनुभव नभएका र CRJ 200 को उडान अनुभव नभएका व्यक्तिहरू राखी नियामक निकायको नेतृत्वलाई चोख्याउने प्रयास भइरहेको छ। यसतर्फ नेपाल सरकारको पर्यटन मन्त्रीको म गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। यसमा निकै ठुलो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिन्छ। यो सदनमा हामीले पटक पटक कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरू सुनेका छौँ। लामो समय सदन अवरुद्ध पनि भएको छ, तर नेपालको उडान सुरक्षाको सबभन्दा ठुलो बाधक नै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो। नेपाल नागरिक उड्डयन प्राधिकरण आफै एयरपोर्ट बनाउँछ, चलाउँछ र त्यससँग सम्बन्धित व्यापार पनि गर्छ। साथै उडानसँग सम्बन्धित तालिम, सर्टिफिकेसन र नियमनसँग सम्बन्धित सबै काम आफै प्राधिकरण गर्छ। अर्थात् कमर्सियल ब्याङ्क जस्तो सेवा पनि दिन्छ, राष्ट्र ब्याङ्क जस्तो यसले नियमनको काम पनि गर्छ। प्राधिकरणको बजेटको जम्मा 8% मात्रै नियमनसँग सम्बन्धित छ, 92% रकम अन्य सेवासँग जोडिएका हुन्छन् र नियमनको धाकमा अन्य सेवा सुविधाहरूको परिचालन गर्ने नेतृत्वले सयौँ व्यक्तिको ज्यान लिइरहेको छ सम्माननीय सभामुख महोदय। र गत 10 वर्षदेखि नेपालमा कल्चर अफ सेफ्टी भएन भनेर नेपालको हवाई क्षेत्रलाई नै इयुले प्रतिबन्ध लगाएको छ। त्यस्तै आइकाओको सेफ्टी अडिटले पनि नेपालको नियामक निकाय र सेवा प्रदायकलाई छुट्याउन पर्छ भनेर एउटा प्रतिवेदन पनि दिएको छ भनिएको छ, तर हामीले संसदीय समिति मार्फत उक्त प्रतिवेदन माग्दा पनि पाइरहेका छैनौँ। हामीलाई सांसदहरूलाई पनि गुमराह गर्ने प्रयास भइरहेको छ। 2076 सालमा एउटा विधेयक आएको थियो, त्यो विधेयक पनि सदनबाट पारित गरिएन। कसको प्रभावले, कसको दबावले त्यो विधेयक पारित गरिएन। हामीले पटक पटक यो सदनमा नियामक निकाय र सेवा प्रदायकलाई छुट्याउने गरी छुट्टै हवाई सुरक्षासँग सम्बन्धित विधेयक आओस् भनेर हामीले पटक पटक आवाज उठाएका छौँ। म आज यो अत्यन्त संवेदनशील घडीमा सभामुख मार्फत रुलिङ पनि होस्, सरकारले तुरुन्तै त्यो विधेयक यो सदनमा दर्ता होस् र हवाई सुरक्षामा हामी उड्न ढुक्कसँग उड्न सक्ने हवाई नीति आओस् भन्ने अनुरोध गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।